बालेनलाई लाग्यो ठूलो धक्का। विदेशमा रहेका शेरबहादुर देउवा र आर्जुलाई पक्राउ गर्न इन्टरपोल अनिच्छुक, आखिर के छ त कारण? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आर्जु राणा देउवालाई पक्राउ गरी नेपाल फर्काउने सरकारी प्रयासलाई अन्तर्राष्ट्रिय स्तरमै चुनौती देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानसँग सम्बन्धित मुद्दामा रेड नोटिस जारी गराउन पहल गरे पनि प्रक्रिया सहज रूपमा अघि नबढेको स्रोतहरू बताउँछ। सरकार निकट वृत्तमा देउवा दम्पतिलाई विदेशबाटै पक्राउ गरेर नेपाल ल्याउने तयारीबारे चर्चा भइरहेका बेला इन्टरपोलले तत्काल स्वीकृति नदिएको खबर सार्वजनिक भएपछि राजनीतिक वृत्त तरंगित बनेको छ। केही स्रोतले इन्टरपोलले आधार र कागजात पर्याप्त नभएको संकेत दिएको दावी गरेको छ भने प्रहरी स्रोतले प्रक्रिया अझै जारी रहेको बताउँछ। काठमाडौँ जिल्ला अदालतले गत चैत्र 24 गते देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि नेपाल प्रहरीले इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो NCB Kathmandu मार्फत रेड नोटिसका लागि औपचारिक पत्राचार गरेको थियो। तर इन्टरपोलले थप कागजात मागेपछि प्रक्रिया अघि बढ्न सकेको छैन। एक उच्च प्रहरी अधिकारीका अनुसार इन्टरपोलले अनुसन्धान सम्बन्धी थप विवरण, कानूनी आधार र आवश्यक प्रमाण मागेको छ। रेड नोटिस प्रक्रियामै छ। इन्टरपोलले थप कागजात मागेको हो। प्रहरीको स्रोत अनुसार यसले नेपाल सरकारले दावी गरे जस्तै सजिलै अन्तर्राष्ट्रिय पक्राउ प्रक्रिया अघि नबढ्ने संकेत दिएको छ। देउवा दम्पति गत फागुन 14 गते उपचारका लागि भन्दै सिंगापुर गएका थिए। त्यसपछि उनीहरू हङकङ पुगेको दावी गरिएको छ। हालसम्म उनीहरू नेपाल फर्किएका छैनन्। यदि रेड नोटिस जारी भएको खण्डमा इन्टरपोलका 196 सदस्य राष्ट्रले उनीहरूलाई नियन्त्रणमा लिएर नेपाल पठाउने कानूनी प्रक्रिया सुरु गर्न सक्ने थिए, तर हालसम्म त्यो अवस्था बनेको छैन। यस घटनालाई लिएर राजनीतिक बहस पनि भएको छ। सत्तापक्ष निकट वृत्तले भने भ्रष्टाचार र अवैध सम्पत्तिको अनुसन्धानलाई सुशासन अभियानका रूपमा व्याख्या गरिरहेका छन् भने विपक्षी दल नेपाली कंग्रेसले खास गरी राजनीतिक प्रतिशोधको संज्ञा दिँदै आएको छ। देउवा स्वयंले केही समय अघि जारी गरेको वक्तव्यमा आफू खुल्ला किताब भएको बताएका थिए। उनले सम्पत्ति सम्बन्धी आरोपहरू झुट्टा र भ्रामक रहेको दावी गर्दै सार्वजनिक पदमा रहँदा सम्पत्तिको विवरण सरकारी निकायमा बुझाएको बताएका थिए। आफू उपचारका लागि विदेशमा रहेको जानकारी दिए पनि कुन देशमा छन् भन्ने खुलाएका छैनन्। देउवा परिवारमाथि पछिल्लो समय विभिन्न आर्थिक अनियमितता सम्बन्धी प्रश्न उठ्दै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि नेपाल टेलिकम बिलिङ विवादमा आर्जु राणा देउवाको नाम चर्चामा आएको थियो। त्यस्तै जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठस्थित देउवा निवासमा जलेका नोटहरू फेला परेको भिडियो सार्वजनिक भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले थप चासो देखाएको थियो। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पूर्व विशिष्ट व्यक्तिहरूले लिइरहेको सुविधा र सरकारी स्रोत सम्बन्धीको प्रयोगमाथि पनि कडाई गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह मन्त्रालयसँग पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश लगायतले प्रयोग गरिरहेको सरकारी सवारी साधनको विस्तृत विवरण माग गरेको छ। सरकारले कानूनभन्दा बढी सुविधा लिने प्रवृत्ति नियन्त्रण गर्ने दावी गरिरहेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार दोहोरो सुविधा लिइरहेका व्यक्तिहरूको पहिचान गरी आवश्यक परे सवारी साधन फिर्ता गराउने तयारी भइरहेको छ। तर देउवा दम्पतिमाथिको अनुसन्धान र इन्टरपोल प्रक्रियाले भने सरकारलाई सहज अवस्था दिएको छैन। यदि इन्टरपोलले अन्तत रेड नोटिस जारी गर्न अस्वीकार गर्यो भने त्यसलाई सरकारले कानूनी र कूटनीतिक कमजोरीका रूपमा व्याख्या गरिने सम्भावना छ। अर्कोतर्फ पर्याप्त कागजात र प्रमाण पेश गर्न सकिने प्रक्रिया पुनः बलियो बन्न पनि सक्छ। अहिले सबैको नजर इन्टरपोलको अन्तिम निर्णयतर्फ केन्द्रित भएको छ। सरकारका लागि यो सुशासन अभियानको परीक्षा बनेको छ भने कंग्रेसका लागि आफ्ना शीर्ष नेतामाथिको कारबाही राजनीतिक प्रतिशोध हो भन्ने स्थापित गर्ने अवसर पनि बनेको देखिन्छ।